फ्री गर्नुपर्छ र गर्न सक्छौँ पनि, त्यसमा बढी फोकस भएर जाने हो। विशेष गरेर नेपालमा चाहिँ डक्टरले आफ्नो काम गर्न पाएको छैन। हेर्नुहोस्, खालि करारमा मात्र काम गर्नुपर्छ, आफ्नो जब सिक्युरिटी छैन, एउटा कुटाइको त्यस्तै डर छ। वडा चाहिँ ल्याएर एउटा पेसेन्ट, मेरो पेसेन्ट पहिला हेरिदियो भन्दा होइन लाइनमा आउनु भनेर कुट्नुपर्ने। पोलिटिकल पार्टीहरूमा चाहिँ यसपालि मान्छेहरू त्यतिमा चाहिँ लाग्दैन। सबैभन्दा नराम्रो मान्छे या गफ हान्ने मान्छे या सबैभन्दा फटा मान्छे भने त पोलिटिसियन बन्ला भन्ने एउटा हाम्रो के भनेर म थाहा छैन होइन, उनीहरूसँग त म कम्पेयर गर्ने छैन। म यहाँ कसैलाई हराउन आएको होइन, के होइन, म आफू जित्न आएको हो। मैले जितेँ भने भोलि म मेडिकल फिल्डमा स्वास्थ्य क्षेत्रमा लागेको 25 वर्ष भइसक्यो। मेरो काम जसरी भए पनि जे गरे पनि नेपालमा हरेकजनालाई चाहिँ फ्री हेल्थ सर्भिस, हेल्थ स्वास्थ्य चाहिँ नेपालीलाई फ्री गर्नुपर्छ र गर्न सक्छौँ पनि, त्यसमा बढी फोकस भएर जाने हो। अरूलाई हार्ने हराउने के थाहा छैन। धेरै जति पार्टीको मान्छेहरू हुन्छन्, पार्टीकाहरू छन्। अहिले 4 नम्बर क्षेत्रमा नि पार्टीले नै जितिरहेका हो, तर अहिले स्वतन्त्रले जित्यो भने के हुन्छ त? Because मैले कसलाई एन्सर दिनु पर्दैन, मेरो एन्सर खालि तपाईँहरू, हाम्रो जनताहरू, हामीलाई जसले भोट दिन्छ या हामीलाई जसले नदिए पनि मेरो क्षेत्रको मान्छेहरूलाई मात्र या हाम्रो एरियाको मान्छेलाई मात्र मैले प्रश्नदायी रहन्छु, कुनै पार्टीलाई दिँदिनँ। कि मैले अहिले गरेको कुराहरू, यो कुराहरू एजेन्डाहरू भनिराख्दा पनि त्यो एजेन्डाहरू भोलि गर्न नसक्ने या गर्न नमिल्नेहरू जुन माथि हाइकमान्डबाट आएर नो भनिदियो भने गर्न नसक्ने हुन्छ नि, त्यो कुराहरू चाहिँ मबाट हुँदैन, किनकि एकल छु। त्यसकारण अरूभन्दा राम्रो नराम्रो आफ्नो ठाउँमा छैन, तर म अगाडि बढ्ने छु। मैले अघि पनि भने, health comes first, health is wealth, स्वास्थ्य सबैभन्दा ठुलो धन हो। त्यसमा लिएर चाहिँ अगाडि बढिरहन्छु।
यहाँले यति भनिरहँदाखेरि यहाँको इमान्दारिता पनि झल्किन्छ र सँगसँगै यहाँसँग मैले पृष्ठभूमि अनुमति मागेको थिएँ, प्रशंसाबाट सुरु गरौँ कि प्रश्नबाट भन्दाखेरि यहाँले प्रश्नको अनुमति दिनुभएको थियो। र तपाईँ खुलासा गरिदिनुहोस्, मेडिकल क्षेत्रमा भयङ्कर माफियागिरी छ, डाक्टरहरूले औषधि लेख्नेदेखि लिएर फार्मेसीहरूले बेच्नेसम्मको सेटिङ हुन्छ भनिन्छ क्या।
हजुर हजुर।
त्यसमा केही राज्यलाई पनि घचघचाओस् र आम नेपाली जनतालाई पनि सचेत गराओस् र त्यस्तो गर्ने प्रवृत्तिलाई निरुत्साहित गरोस्। आजसम्म कसैले आँट नगरेको त्यो इमान्दार तपाईँको छवि छ, त्यसलाई अझ प्रमाणित गर्दै खुलासा गरिदिनुहोस् न।
अब यस्तो हो, अब तपाईँले प्रश्न सोधेको म के भन्छु भने मैले के गरेँ, मबाट के गरेँ, मेरो संस्थाबाट के भइरहेछ, त्यसको एन्सर, त्यसको प्रश्नदायी चाहिँ म दिन सक्छु। अरू डक्टर्सले के कस्तो गर्यो, मैले भन्छु सबै डक्टर स्वच्छ नहोला है, तर डक्टर भनेको जुन पहिला हामीले चाहिँ नेपालमा, विशेष गरेर नेपालमा चाहिँ डक्टरले आफ्नो काम गर्न पाएको छैन। हेर्नुहोस्, म चाहिँ के भन्छु, मेडिकल फिल्डको मान्छेले राम्रोसँग काम गर्न पाएको छैन है। कतिजनाले भन्छ धेरै सबै डक्टर्स खालि सिटीहरू काठमाडौँमा मात्र बसेका छौँ भनेर कुरा गर्छौँ, बाहिर जाँदैनौँ भन्छौँ, बाहिर जाने वातावरण छैन है। त्यो कुराहरू पनि हामीले एकदम ध्यानमा राख्नुपर्छ।
वातावरण किन छैन?
अब कसरी हुन्छ पार्टीगत, अब भर्खरको कुरा सुनाउँछु। एउटा सहरमा होइन, अब उहीँ सुदूरपश्चिममा, म ठाउँको नाम लिँदिनँ, त्यहाँनिर एउटा डक्टरलाई कुटिएको थियो। त्यो न्युजमा कहीँ आएन। किन आएन त? किनकि त्यहाँनिर एउटा पार्टीको वडा अध्यक्षले गएर कुटेको थियो होइन।
किन कुटेछ?
अब किन कुट्ने थियो? यहाँ त जोस जाग उ त हुन्छ नि होइन, किन कुट्ने है? यहाँ त अहिले त कस्तो भने सबैतिर राजनीतिकहरू कुनै पनि फिल्डमा चाहिँ त्यहाँ चाहिँ पार्टी छिरिसक्यो कि। अब टेक्निकल फिल्डमा चाहिँ पार्टीगत चाहिँ हुनु हुँदैन भन्ने मेरो धारणा सोचाइ छ। त्यो सबै कुरामा हुन सक्यो भने राम्रो। अहिले अस्ति नै भर्खर पनि माथि जुम्लातिर कुटेको 2-4 वर्ष एकदम नेपालभरि हाइलाइट आएको थियो, हेटौडामा कुटेको त्यो पनि हाइलाइट थियो। एउटा डक्टर जो 64-65 सालदेखि खालि करारमा मात्र काम गर्नुपर्छ, आफ्नो जब सिक्युरिटी छैन, एउटा कुटाइको त्यस्तै डर छ, त्रास गर्यो। अब एकजना पेसेन्ट लाइन बसिरहेछ, लाइनमा हेर्ने कि एउटा वडा चाहिँ ल्याएर एउटा पेसेन्ट, मेरो पेसेन्ट पहिला हेरिदियो भन्दा होइन लाइनमा आउनु भनेर कुट्नुपर्ने है। यो कुराहरू छन् कि यो कुराहरू के कस्तो, यो कसले हेर्ने, यो निकाय कसले हेर्ने त हो?
डाक्टर र फार्मेसीहरूको चाहिँ के छ कमजोरी?
अब डाक्टर फार्मेसीको मैले अघि पनि भनिहालेँ, पहिले पनि भनिरहेको छु।
हस्पिटलको एम्बुलेन्सलाई पनि कमिसन दिएर गरिबलाई फसाउँछन् भनिन्छ। तपाईँ त इमान्दार डक्टर हो नि त, यसकारण मैले पनि इमान्दारितापूर्वक जवाब खोजेँ।
हो हो हो, एकदम इमान्दार डक्टर भन्दा पनि म सही डक्टर हो।
मैले त्यस्तो गरेको छुइनँ र गर्नेवाला छुइनँ। अब अरू डक्टरले के गर्यो कसो गर्यो त्यो कुरा हुँदैन, यो कुरा चारैतिरबाट घुमेर आउँछ। अब लास्टमा मैले भन्दा यो सरकारको गल्ती हो हैन। सरकारले राम्रो हस्पिटल या टिचिङ हस्पिटल या कान्ति हस्पिटल या वीर हस्पिटलमा राम्रोसँग त्यो लेभल बढाइदिएको भए, त्यहाँ सिट बढाएको भए त त्यो पेसेन्टहरू त ती जान्थ्यो नि, अरू हस्पिटलहरू जानु पर्दैन। अब आइसियुको बेड नपुगेपछि त कहाँ जान्छ? नेपालमा एकै सबै हस्पिटल सबै नेपालभरिको बिरामीहरू चाहिँ काठमाडौँ आउनुपर्ने किन त? त्यहाँ ठाउँ ठाउँमा किन भएको छैन? त्यो कुराहरू यही प्रश्नको उत्तर दिन आज तपाईँहरू सामु म यही सिरिन चिन्ह लिएर काठमाडौँ क्षेत्र नम्बर 4बाट आइरहेको छु। यही अप्ठ्यारो यही गाह्रो कुराहरूलाई चाहिँ कसरी राम्रो बनाउने त्यही कुरामा आएको छु म।
एउटा डाक्टर साहब, अब तपाईँ त डाक्टरी चिकित्सक पेसाबाट आउनुभएको छ होइन, त्यो एउटा प्रोफेसनलिजम भयो।
हजुर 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 हजुर
जानी नजानी जे जस्तो भए पनि तपाईँले शिक्षा स्वास्थ्य क्षेत्रको कामहरू यसरी गर्छु, स्थानीय कामहरू यसो गर्छु भनेर यहाँ राख्नुभयो।
हजुर
तर आउनु चाहिँ तपाईँ पोलिटिक्समा भएको हुनाले तपाईँको अहिले कन्टेम्पोरेरी सिचुएसनमा नेपालको पोलिटिक्सलाई अब तपाईँले त पोलिटिकल एङ्गल पनि हेर्न सक्नु पर्यो पोलिटिक्समा आएपछि।
एकदम एकदम
त्यसो भएको हुनाले अहिले तपाईँको काङ्ग्रेस, कम्तीमा पनि काङ्ग्रेस, एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका कम्पिटिटरहरू छन् होइन, उनीहरूसँग लड्नुपर्ने छँदैछ, त्यो एउटा चुनौती हो।
हजुर।
त्यसमा चाहिँ चुनौती हो होइन सोध्दिनँ म। तपाईँले अहिले वर्तमान परिप्रेक्ष्यमा नेपालको पोलिटिक्सलाई चाहिँ अहिले कन्टेम्पोरेरी सिचुएसनमा कसरी डिल गर्नुहुन्छ, कसरी हेर्नुहुन्छ, कहाँ जानुपर्छ यो र कहाँ छ?
अब यसो हो, पार्टीगत भनेपछि मैले अघि पनि भने म पार्टीहरूमा चाहिँ फलो गर्ने मान्छे होइन है। पार्टीमा चाहिँ मलाई त्यति इन्ट्रेस्ट लाग्दैन, किनभने अहिले जुन पुरानो पार्टीहरूले चाहिँ अहिले राम्रो गरिरहेको भए, राम्रो भइरहेको भए आज म तपाईँहरू सामु आउनु पर्दैन थियो है। त्यो त मैले अघि पनि भने, फेरि पनि भन्दैछु। त्यसकारण जनताहरूलाई चाहिँ चेन्ज चाहिएको छ, उहाँलाई चाहिँ चेन्ज चाहिएको छ, नयाँ परिवर्तन चाहिएको छ। त्यही भएर चाहिँ I think so political पार्टीहरूमा चाहिँ यसपालि मान्छेहरू त्यतिमा चाहिँ लाग्दैन। र प्लस अहिले राम्राहरूलाई खोज्छन् कि हाम्राहरू होइन, राम्रा हो, पढालेखा मान्छेहरू, यो मान्छेले के कस्तो गर्छ त, कसरी अगाडि बढाउँछ र उहाँलाई हामीले भोट दियो भने भोलि हाम्रो ठाउँ मात्र होइन कि हाम्रो नेपाललाई कसरी विकास हुन्छ, कसरी राम्रो हुन्छ, त्यो कुराहरू पोइन्टहरू पनि I think so अहिलेको जनताहरूले भोट हाल्नुभन्दा अगाडि चाहिँ अवश्य अवश्य पनि त्यो सम्झिन्छ।
डाक्टर साहब, यहाँले पोलिटिकल पार्टी भन्नुभयो, विभिन्न कमजोरीका पछाडि फेरि लोकतन्त्रमा राजनीतिक दल बिनाको लोकतन्त्र दुनियाँमा कहीँ कतै छैन, यो अस्तित्वमै छैन।
हजुर हजुर हजुर।
तथापि फेरि तपाईँले राजनीतिमा पनि जाने, दलहरू बिनाको पनि राजनीतिको परिकल्पना, अनि यो अलिकति मिलेन कि?
होइन, मैले अहिले दल भनेको अहिलेको पोलिटिकल दलहरूको कुरा भएको थियो है। मैले कति राम्रा साना दलहरू पनि छन्, अहिलेको पोलिटिकल पार्टी उहाँले जुन 3-4वटा नाम लिनुभयो त्यसको कुरा गरेको थिएँ।
मैले चाहिँ के भन्न खोजेँ भने त्यो एउटा क्वेसन चाहिँ दिनुभयो, अर्को छोडिदिनु भयो।
हजुर हजुर
मैले चाहिँ अहिले होलिस्टिक नेपालको पोलिटिक्सलाई आज जुन अवस्थामा पोलिटिक्स छ नि, यो त यसबाट त ट्रान्समिसनमा जानु पर्यो, ट्रान्सफर्म हुनु पर्यो नि त, त्यही नै कुरा गरे हो, टोटालिटीमा त त्यही हो।
हजुर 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 एकदम एकदम एकदम।
त्यो भएको हुनाले अहिले पोलिटिक्स कहाँ छ र अब जानुपर्ने कहाँ हो पोलिटिक्स, कसरी हेर्नुभएको छ भन्न खोजेँ खास चाहिँ।
अब यस्तो हो, अहिलेको पोलिटिक्सहरू चाहिँ अहिलेको कुरा गर्दा चाहिँ पोलिटिक्स चाहिँ खाल्टोमै छ भनौँ अहिलेको नेपालको होइन परिस्थिति। यो चाहिँ जुन मान्छे विशेष भएको छ पोलिटिक्स होइन। अब तपाईँले पोलिटिक्स भनेको के हो त? पोलिटिक्स भनेको एउटा अहिले त पोलिटिक्स भनेको हामीले के भन्थ्यौँ भने सबैभन्दा नराम्रो मान्छे या गफ हान्ने मान्छे या सबैभन्दा फटा मान्छे भने त त पोलिटिसियन बन्ला भन्ने एउटा हाम्रो समाजमा यो चाहिँ ठुलो प्रश्न छ होइन, सबै गरिरहेको छ। यो कुराहरूलाई चाहिँ हामीले अगाडि बढ्ने हो। पोलिटिक्स या भनेको चाहिँ राम्रो पोलिसी बनाउने मान्छेहरू हो। पोलिसी कसले बनाउँछ त? जसले त्यो विज्ञ हुन्छ, विज्ञ मान्छेहरूले बनाएको पोलिसी राम्रो हुन्छ। त्यही कारण अहिले क्लास 8 फेल या पढ्या नपढेको मान्छेले कसरी पोलिसी बनाउँछ र उहाँले त्यो पोलिसी नबनाएको उहाँले चाहिँ पोलिटिक्समा छिर्ने या पोलिटिसियन कसरी बन्छ त? त्यो कुरा हो। त्यही कारण मैले अहिले भने अहिलेको राजनीति खाल्टोमै छ। यहाँ चाहिँ खालि मान्छे विशेष पोलिटिक्स भइरहेछ होइन, कि यो चेन्ज हुने त्यो चेन्ज हुने। अहिलेको कुरा गर्ने भने त संविधानको जुन कुरा गरौँ अहिलेको त्यो हिसाबमा त यो चुनावको अर्थ त के छ?
यसमा के छ, अहिलेको पोलिटिक्सको हिसाबमा गर्दा त यो चुनावको अर्थ त going back to same old system त हो नि, होइन? त्यस कारण चेन्जेस जरुरी छ, त्यो कुराहरू चाहिँ।